दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, पुष्पकमल दाहाल प्रचण्डलाई यो के भयो, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ भएका छन्। सोही कारण उनी सैनिक मन टुडी खेलमा आयोजित गणतन्त्र दिवस 2083 मूल समारोह पनि सहभागी भएका छैनन्। प्रचण्ड प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले ज्वरो आएका कारण संयोजक प्रचण्ड निवासमै आराम गरिरहेको जानकारी दिएका छन्। उहाँलाई हिजोदेखि नै अस्वस्थ हुनुहुन्थ्यो। राति ज्वरो आयो, डाक्टरहरूले आराम गर्न सल्लाह दिनुभएकाले कतै जानुभएको छैन, आचार्यको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदको बैठक बस्दै संसद बजेट प्रस्तुत बारे छलफल हुने। सरकारले आज आगामी आर्थिक वर्ष 2083-84 को बजेट संसद प्रस्तुत गर्दैछ। त्यसअघि योजना आयोगको बैठकले वार्षिक विकास कार्यक्रम र मध्यकालीन खर्च संरचना पारित गर्नेछ भने त्यस लगत्तै मन्त्रीमण्डल बैठक बसेर बजेट स्वीकृत गर्ने तयारी छ। अर्थ मन्त्रालय करिब 22 खरबको बजेट तयार गरेको बताइएको छ। बजेटमा कर संरचना आमूल परिवर्तन, मूल्य वृद्धिमा कर भ्याट दर घटाउने, आयकरको सीमा तथा दर हेरफेर गर्ने विषय समेटिएको स्रोतले जनाएको छ। यसै गरी कर्मचारीको तलब 15 देखि 18% बढाउने तथा कर्मचारी सङ्ख्या घटाउने कार्यक्रम बजेटमा समावेश हुने बताइएको छ। दर्शकवृन्द, सरकारले अवकाश नजिक रहेका कर्मचारीले बिदा गर्ने योजना अघि सारेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसपटकको बजेटले ठूलो संरचनात्मक सुधारको आधार तयार गर्ने पनि दावी गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। टुडी खेलमा नेपाली सेना प्रहरी सशस्त्र प्रहरीको मार्च पासबाट 19औं गणतन्त्र दिवसको अवसरमा शुक्रबार काठमाडौँ सैनिक मञ्च टुडी खेलमा विशेष समारोह आयोजना गरी दिवस मनाइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन शाह, सभामुख डोल प्रसाद अर्याल, पूर्व प्रधानमन्त्रीहरू तथा विभिन्न संवैधानिक निकायको प्रमुख एवं उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूले आकर्षक मार्च पास्ट प्रदर्शन गरेका थिए। नेपाली सेनाले शान्तिको प्रतीक रूपमा परेवा उडाएर विशेष समारोहलाई थप आकर्षक बनाएको थियो। उक्त अवसरमा राष्ट्रपति पौडेलले विशेष समारोहलाई सम्बोधन गर्दै गणतन्त्र नेपाली जनतालाई राजनीतिक अधिकार सुनिश्चित गर्नुको साथै समुन्नत भविष्य निर्माणका लागि एकताबद्ध भएर अघि बढ्ने अवसर प्रदान गरेको बताएका छन्। उनले गणतन्त्र देशवासीले एकताबद्ध बनाएको साझा राष्ट्र निर्माणको सङ्कल्पलाई प्रेरित गरेको तथा नेपाली जनतालाई आफ्नो जाति, भाषा, धर्म, सम्प्रदाय, सभ्यता र भूमिप्रति स्वामित्वको अनुभूति दिलाएको बताएका छन्। राष्ट्रपति पौडेलले भने गणतन्त्रले हामीलाई जोडेको छ, साझा राष्ट्र बनाउने सङ्कल्प अभिप्रेरित गरेको छ। यसले हामीलाई आफ्नै जाति, भाषा, धर्म, सम्प्रदाय, सभ्यता र भूमिको स्वामित्व दिएको छ। त्यसैले यो हाम्रा लागि राष्ट्र निर्माणको महान प्रेरणा हो। यस वर्ष प्रधानमन्त्री समारोहमा सम्बोधन नगर्ने निर्णय गरेपछि सरकारको आग्रहमा राष्ट्रपति रामचन्द्र पौडेलले विशेष समारोहलाई सम्बोधन गरेको जनाइएको छ। यसै गणतन्त्र दिवसको अवसरमा आयोजित विशेष समारोह प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा रहँदै आएको थियो। हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा विशेष समारोह आयोजना गरी देशभर विविध कार्यक्रमका साथ मनाउने गरिन्छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सैनिक मन टुडी खेलमा गणतन्त्र दिवस 2083 मूल समारोह जारी रहेको बेला एक सैनिक जवान लडेका छन्। ड्युटीमा खटेको बेला भुइँमा लत्रमा परेका उनलाई अन्यले उठाएका थिए। उनलाई सैनिक मन परिसरमै रहेको उपचार स्थलमा लगिएको थियो। उनी सहयोगीहरूको सहारामा हिँडेर उपचार स्थलमा पुगेका थिए। नेपाली सेना प्रवक्ता राजा राम बस्नेतले ती सैनिक एकै ठाउँमा उभिरहँदा खुट्टा जाम भएर लडेको बताएका छन्। कहिलेकाहीँ शरीरमा पानीको मात्रा कम भएर हुन्छ, कहिले खुट्टा जाम भएर त्यस्तो हुन्छ। प्रवक्ता बस्नेतले भने उनी खुट्टा जाम भएको थियो, उनी होसमै थिए, हिँडेरै गएको पनि देख्नुभयो होला। उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता बस्नेतले जानकारी दिएका छन्। ती सैनिक जवानको परिचय भने अझै खुलेको छैन। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लोकतान्त्रिक गणतन्त्र ऐतिहासिक परिवर्तन संस्थागत अभिव्यक्ति सभामुख अर्यालको भनाइबाट। दर्शकवृन्द, सभामुख डोल प्रसाद डिपी अर्यालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ऐतिहासिक परिवर्तन संस्थागत अभिव्यक्ति रहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शोकवान सन्देश जारी गर्दै सभामुख अर्यालले आजको दिनलाई नेपाली जनताको लामो राजनीतिक सङ्घर्ष, त्याग, बलिदान।
समर्पण तथा लोकतान्त्रिक आकांक्षाको महत्त्वपूर्ण उपलब्धिका रूपमा इतिहासमा अङ्कित दिने भनेका छन्। विक्रम सम्वत 2065 साल जेठ 15 गते संविधान सभा पहिलो बैठक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको घोषणा हुने नेपाली जनताको सार्वभौम अधिकार, लोकतान्त्रिक अभ्यास, समावेशी शासन प्रणाली तथा सामाजिक न्यायको दिशामा भएको ऐतिहासिक परिवर्तन संस्थागत अभिव्यक्ति हो उनको भनाइरहेको छ। उनले वास्तविक लोकतन्त्र नागरिक जीवन स्तर सकारात्मक परिवर्तन, सामाजिक न्यायको प्रत्याभूति, अवसरको समान पहुँच, आर्थिक समृद्धि तथा ससम्मानपूर्ण जीवनयापन वातावरण निर्माणसँग प्रत्यक्ष सम्बन्ध रहने बताएका छन्। प्रतिनिधि सभा जनताले सर्वोच्च प्रतिनिधिमूलक संस्था भएकाले जनभावना, चाहना तथा राष्ट्रिय आकांक्षालाई नीति, कानुन र संसदीय अभ्यास मार्फत सम्बोधन गर्ने महत्त्वपूर्ण दायित्व निर्वाह गरेको पनि उनले बताएका छन्। दर्शकवृन्द, लोकतन्त्र थप सुदृढ, जिम्मेवारी तथा परिणाममुखी बनाउने दिशा संसदको भूमिका अझ प्रभावकारी बनाउन आवश्यक छ। लोकतन्त्रको सुदृढीकरणबाट मात्रै जनताले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण र जनमुखी विकास प्राप्त हुन्छ र रोजगारी सिर्जना भई देश समृद्धि हुन्छ उनको भनाइरहेको छ। 19औं गणतन्त्र दिवसले सबैलाई राष्ट्रिय एकता, लोकतान्त्रिक संस्कार, संवैधानिक सर्वोच्चता, सामाजिक न्याय तथा विकसित नेपाल साझा राष्ट्रिय सङ्कल्पप्रति थप प्रतिबद्ध, प्रेरित र एकताबद्ध बनाउने अपेक्षा सभामुख अर्यालले व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय आविष्कार केन्द्र पुगिने पूर्व युवराज्ञी हिमानी शाह महावीर पुनसँग अनुसन्धानबारे छलफल। दर्शकवृन्द, हिमानी राज्य लक्ष्मी शाहीले नेसनल इनोभेसन सेन्टरको अवलोकन भ्रमण गर्नुभएको छ। कीर्तिपुर स्थित केन्द्रमा पुग्नु भएको उहाँलाई संस्थापक महावीर पुनले न्यानो स्वागत गर्नुभएको थियो। भ्रमणक्रममा पुनले केन्द्रमा भइरहेको विभिन्न अनुसन्धान, प्रविधि विकास तथा नवप्रयत्न सम्बन्धी गतिविधिबारे विस्तृत जानकारी गराउनु भएको बताइएको छ। उक्त भेटघाट नेपाल अनुसन्धान र आविष्कारको सम्भावना तथा युवाले नवप्रयत्न प्रोत्साहन गर्ने विषयमा समेत छलफल भएको जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जन्मदिनकै दिन पहिलो पटक बजेट सार्वजनिक गर्दै स्वर्णिम वाग्लेबाट। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दैछन्। आज अपराह्न 4 बजे बस्ने प्रतिनिधि सभा राष्ट्रिय सभा संयुक्त बैठकमा वाग्लेले बजेट प्रस्तुत गर्नेछन्। प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारले कस्तो बजेट ल्याउँछ भन्ने चासोको बीच सरकारले आफ्नो कार्यकालको पहिलो बजेट ल्याउन लागेको छ। संयोगले आज वाग्लेको जन्मदिन पनि परेको छ। 1974 मे 29मा गोर्खाको बुङकोटमा जन्मिएका वाग्ले आजबाट 52 वर्ष लागेका छन्। विक्रम सम्वत अनुसार भने उनको जन्मदिन जेठ 16 गते भोलि हो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। 19औं गणतन्त्र दिवस शुक्रबार धुमधामका साथ मनाइएको छ। गणतन्त्र दिवस मूल समारोह सैनिक मञ्च टुँडिखेलमा आयोजना भएको छ। गणतन्त्र दिवसमा यो पटक प्रधानमन्त्री नभई राष्ट्रपतिले सम्बोधन गरेका छन्। प्रधानमन्त्री बालेन शाह बालेन सम्बोधन गर्न नचाहे राष्ट्रपति रामचन्द्र पौडेल सम्बोधनका लागि आग्रह गरेका छन्। पहिलो संविधान सभा चुनावपछि 2065 जेठ 15 गते संविधानको बैठकमा शाह वंशीय शासन अन्त्य गरी गणतन्त्र घोषणा गरिएको थियो। अहिले 19औं गणतन्त्र दिवस आइपुग्दा त्यति बेला प्रमुख दलहरू सङ्घीय सत्ताबाट किनाराकृत भएका छन्। अहिले नेपाली काङ्ग्रेस एक नेकपा एमाले नेकपा विपक्षी हुँदा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको छ। दर्शकवृन्द, गत भदौमा भएको जेनजी आन्दोलनको छायामा फागुन 21मा सम्पन्न प्रतिनिधि सभा चुनावबाट पुराना स्थापित दलहरू एकैपटक किनारा लाग्दा रासपाका रूपमा नयाँ शक्तिको उदय भएको छ। दर्शकवृन्द, गणतन्त्र दिवसको शुभकामना दिने क्रममा तीनवटा विभेद दल काङ्ग्रेस, एमाले, नेकपाले गणतन्त्र रक्षा र संविधान सुदृढीकरणमा जोड दिएका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापाले नेपालको संविधानको संरक्षण तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन व्यवस्थाको संस्थाको सुदृढीकरणबाट मात्रै नेपालले सभ्य, समुन्नत, सुखी र समृद्ध राष्ट्र रूपमा रूपान्तरण गर्न सकिने बताएका छन्।